भोगिसक्नुभयो होइन। तपाईँलाई को कसको रेकर्ड आयो होला, को कसको के के भिडियो आयो होला, त्यो सबै आफै हेर्नु, को सही छ को गलत छ अब तपाईँ छुट्याउनु। दुईटा बच्चा छ, बच्चा हेरेर बस्नु, त्यो मर्ने मार्ने केही नसोच्नु,
हो नि, मेरो हेर्नु न नानी यस्तो बिमारी छ कि यस्तो बिमारी छ दिदी, उता भनेको छ।
केही नसोच्नु।
ए दिदी, त्यो दिदी नभएको भएदेखि म यतिखेर मेरो के भइसक्थ्यो होला, दुइटा बच्चाको के भइसक्थ्यो होला होइन त दिदी। यस्तो यस्तो सोधिदिने मान्छे को छ क्या मेरो, को छ क्या? एउटा रोमा दिदी र एउटा ऊ बाहेक को छ क्या मेरो, कोही छैन।
अनि त्यही त तपाईँले आफूले बुझ्नु भएको छ।
रोमा दिदी, सजना दिदी, महारानी
यस्तो हो होइन बहिनी, अब तपाईँले यस्तो हो, तपाईँको ठाउँमा अलिकति मैले हेर्दाखेरिमा देविकाले पनि गरेछ, उसले पनि आफूले सक्ने गरेकै छ, त्यो गरेको होइन भन्न मिल्दैन।
कोही छैन। कसले गरेको छ हेर्नु न, बिच बिचमा आएर कति भनेको।
कुन तरिकाले गरे उसले ऊ दाइसँग पनि लड्या लडाइ छ, अब तपाईँको लागि बच्चाको लागि लड्या, तर उसलाई उचाल्ने उसले अझै को सही को गलत देविकाले बुझे छैन कि, उसले बुझे छैन बहिनी।
अझै बुझिकन बोलिरहेछ क्या, धेरै बोलिरहेछ।
देविकाले पनि नगरेको होइन गरेछ, उसले अझै सही को को गलत उसले बुझ्न सकेको छैन, केही दिनमा बुझ्ला। तपाईँको नन्द भाउजूको कुरा लाइभमा लिएर नबोल्नु बहिनी, भोलि पर्सनलमा गएर बोल्नु। र को सही को गलत तपाईँले आफै छुट्याउनु, अब कसले कति गरेछ आफै छुट्याउनु, एउटा सही मान्छेको हात समाउनु, तपाईँले कसैको कुरा नपत्याउनु, कसैको कुरा नपत्याउनु, कसैको नसुन्नु, बालबच्चा छ हेर्नु। भोलि बिहान होला ठिकै छ, तपाईँले दुई छाक खानेमा एक छाक खानुहोस्, भोलि बिहान एक दिन दिन आउँछ बहिनी, नरुनु नरुनु, कसैको बारेमा केही पनि नबोल्नु।
म यतिखेर लाइभमा मेरो
लाइभमा तपाईँलाई नङ्ग्याउँछ बहिनी, यति यति बाठो मान्छे छ कि तपाईँले बुझ्नुभयो कि म त बोल्दै बोल्दिनँ कि म कसैसँग बोल्दिनँ। लाइभमा जे पनि मान्छेले आज भोलि उल्टा सुल्टा जे पनि बोल्ने मान्छे छ, भोलि बिहान उसले पनि बोल्ला होइन, के अरे बुझ्ला, उसले अझै मान्छे चिन्ला कि देविकाले को सही को गलत उसले छुट्याउन सकेको छैन होला, धेरै उचाल्ने पछार्ने मान्छे छ होला। तपाईँ नबोली बस्नु, तपाईँलाई के भन्न मन लाग्छ तपाईँले के अरे पर्सनलमा भन्नु, तपाईँलाई जसलाई भन्नु मन लाग्छ बहिनी उता गएर भन्नु, लाइभमा बसेर तपाईँलाई नङ्ग्याउँछ बहिनी, प्लिज नबोलिदिनु, नबोल्नु लाइभमा है।
दिदी नभएको भएदेखि म यतिखेर यसरी आउन, यो ठाउँसम्म म आउन सक्दैन थियो होला क्या म कहिले।
म त्यति भन्न आएको,
मेरो छोराछोरी त्यही दिदीको घरले बाँचिरहेछ।
नरुनु बहिनी, लाइभमा नरुनु, कसैलाई नदेखाउनु। भन्न मन लाग्छ भने तपाईँले पर्सनलमा गएर भन्नु, सबैले गरेछ, अब कसले कति गरेछ त्यो तपाईँ आफै छुट्याउनु। अब
म कसैको यति दिएँ उति दिएँ, यति सहयोग गरेँ उति सहयोग गरेँ म भनेको छुइनँ नि त। म कसैलाई पनि भन्दिनँ क्या, म कसैलाई भन्दिनँ।
भन्नुभएको छैन, भन्नुभएको छैन। तपाईँको सोझोपनको फाइदा धेरैजना लुट्न खोजिरह होला, त्यो तपाईँले आफै बुझ्नु कि बहिनी। अब तपाईँलाई यति पर्यो कि यति पर्यो कि आफै स्ट्रङ हुनु, अब आफै स्ट्रङ हुनु, अब लड्न सक्ने क्षमता आफैमा राख्नु, कसैको विश्वास नगर्नु। तपाईँले ठिक छ तपाईँलाई यो मान्छे सही छ है भन्ने के अरे मान्छे उस गर्नु, मान्छेको लाइफमा केही नभन्नु बहिनी। भोलि बिहान आज राम्रो भनेको मान्छे भोलि बिहान त्यो अलिक खतरनाक पनि निस्किँदो रहेछ, त्यही भएर केही नबस्नु बोल्नु, झन् तपाईँलाई नङ्ग्याउँछ लाइभमा। लाइभमा आएर केही नभन्नु। तपाईँले बरु कोसँग चित्त बुझेको छैन, देविकासँग चित्त बुझेको छैन फोन गरेर भन्नु, अब रमालाई चित्त बुझेको छैन फोनमा भन्नु, अब हाम्रो नानासँग चित्त बुझेको छैन उतै भन्नु, जोसँग तपाईँलाई चित्त बुझेको छैन नि हो त्योसँग तपाईँले फोनमा बोलेर भन्नु बहिनी, उता सल्टाउनु, उता रुनु, बरु उता पछारिनु, तिमीहरूले यस्तो किन गर्यौ भन्नु, तर लाइभमा नभन्नु ल, लाइभमा नगर्नु बहिनी, झन् तपाईँलाई नङ्ग्याउँछ।
कोही को सही कोही गलत कहिले नछुट्याउने हो, ब्याटल खेल्ने कस्तो जिन्दगी रहेछ यो त।
ठिक छ, ब्याटल खेल्नेलाई खेल्न दिनु
मैले त यो
हुन्छन्, बुझ्नुभयो नि?
बहिनी, ब्याटल खेल्नेलाई खेल्न दिनु, तर तपाईँ चाहिँ नआउनु
अहिले म त भ्याउँदिनँ।
क्या हो क्या, मैले कति पाप गरेको रहेछु।
लाइभमा। पाप केही होइन, यस्तो हो, हामी छोरी मान्छेको जिन्दगीमा कहिलेकाहीँ उतार चढाव आउँछ बहिनी, दुःखको दिन पनि आउँछ, कहिलेकाहीँ राम्रो राम्रो हुनको लागि हामीलाई दुःख कष्ट पनि आउँछ, त्यो भोग्नुपर्छ, सबैलाई हुन्छ। तर सधैँभरि एकै नास हुन्न जिन्दगी, भोलि बिहान राम्रो पनि हुन्छ, भोलि बिहान राम्रो पनि हुन्छ, तर नआत्तिनु, नआत्तिनु, नडराउनु, तपाईँले केही गल्ती गर्नुभएको छैन, तर तपाईँलाई यति नचाहे कि यति नचाहुने मान्छे अरू नै होला सायद, तर अब बुझेर नचाहेछ कि नबुझेर नचाहेछ, तर तपाईँले छुट्याउनु कि अब यति भोगिसकेपछि को सही को गलत हो त्यो छुट्याउनु कि। युट्युबमा आउँछ कि तपाईँ अब भन्दिनँ म आए आउँछ भाइ, मलाई अति भर आएको हो कि यो बहिनी बिचरा लाइभमा नबोल्दै हुन्थ्यो भनेर मैले म्यासेज कुदाएको कुदाइदिएँ, त्यही भएर मैले उसमा गेस्टमा चढेको। अब भरिसक तपाईँहरू दुईजना यति कुरा यति भरत दाईले तपाईँलाई सम्हाल्दैन, भरत दाई र तपाईँ मिल्ने हो भने कोही सबैजनाको मुख बन्द हुन्थ्यो, दाईले यति काम गरिदिनु भए हुन्थ्यो। जे भयो भयो, दुईटा नानी बाबु छ, नानी बाबुको लागि भए पनि बुढाबुढी मिलेर बस्ने हो भने सबै मान्छेको मुख उस हुन्थ्यो कि बन्द हुन्थ्यो। लाइभ बन्द गर्नु, तपाईँलाई कोसँग चित्त बुझेको छैन बहिनी त्योलाई फोन गरेर भन्नु ल। अहिले त यस्तो ऊ यस्तो फलानु यस्तो केही नभन्नु, कसैको नाम नलिनु। अहिले लाइभ बन्द गर्नु, के अरे तपाईँलाई कोसँग चित्त बुझे होइन पर्सनलमा बोल्नु।
कस्तो भनेको क्या, कस्तो के
बहिनी म गएको ल,
हुन्छ दिदी।
नबोल्नु, नरुनु, नबोल्नु, आफू स्ट्रङ हुनु। कोसँग चित्त बुझे होइन उसलाई पर्सनलमा फोन गरेर भन्नु, लाइभमा नरुनु क्या, झन् नाङ्गिनुहुन्छ तपाईँ।
त्यस्तो हुन्छ त? मैले त पर्सनलमा फोन गरेको थिएँ, उसलाई गाली गरेको होइन। त्यो चेकको कुरै होइन क्या, चेकको 2 वर्ष अगाडिको कुरा हो। चेक पहिल्यै गर, त्यो चेकको विषयको कुरै होइन क्या। म नानी बच्चा बच्चीलाई त त्यसो कहिले गर्दिनँ। त्यही बच्चा बच्चीलाई दुःख हुन्छ भनेर मेरो दाजुसँग खेलाफ लडेर मैले दाजुलाई दिने प्रुफ छ साथीहरू, 26 जना हुन्छ, भगवान् कसम। भोलि डिभोर्स हुन्छ, किनभने दुईतर्फी हेर्छ नि, हेर्दैन र डिभोर्स हुन्छ। ट्याटु होइन, त्यो छातीमा हो यो त। होइन, उसको विषयमा बोलेको होइन नि म उसको विषयमा बोलेको होइन, म दाईको विषयमा लडेको मान्छे। भोलि त्यसले त्यही प्रुफ मैले दाईलाई दिएँ भने तपाईँ त बिना दिदीको कान्छी होइन। अनि बिना भनेको को हो? पूजा को हो बिना भने मलाई थाहा भएन। आमाकोबाट होइन, मैले छुट्टै मेरो साथीकोबाट, कतारमा मेरै साथीकोबाट हालेको मैले पैसा। मैले भाउजूको खेलाफ बोलेको होइन, म भाउजूको लागि बोलेको छुइनँ, म अरूको लागि बोलेको। त्यही त यत्रजना देख्नु भएको छ त, मैले सपोर्ट गरेको छुइनँ। मैले को कोलाई भिख मागेर मैले मेसेन्जर मैले इनबक्स गरेको हेर्नुहुन्छ, मेरो यस्तो छ उस्तो छ भनेर पैसा हाल्न लगाएको म त्यो हेर्नुहुन्छ। मैले भाउजूको लागि बोलेको हो अहिले साथीहरूले भन्नु त मैले बोलेको होइन नि, मैले अहिले बोलेको त होइन नि। मैले उसको लागि बोलेको होइन नि। मैले उसलाई बोल्ने भएको भए, भाउजूको लागि बोल्ने भएको भए भाउजू मैले सीमा बोलेको अनि अर्को दुईजना अब नाम भन्दिनँ फेरि घरकै तपाईँकै घरकै मान्छे हो, मसँग दिएका छन् म्यासेज। भाउजू कसम दिन्थेँ मैले, म तपाईँको खेलाफ बोल्दिनँ म।
म दाइको खेलाफ लडेर आएको मान्छे, फेरि म भाउजूलाई तल गिराएर म त्यो गर्दिनँ। तिमीलाई त्यो गएको जस्तो आँसु नझार अरूको पक्षमा, भोलि केही ख्याच्दैनन्, हेरिबस। दुख बिमार भयो त मलाई दुख बिमार भोस् त केही भोस् त भोलि चाहिने को रहेछ? मेरो त भाइ बिनाको म त सोध्छु, अवश्य सोध्छु। आमा बिना कस्तो हुन्छ भन्ने मलाई थाहा छ। मेरो छोरो पनि 4 वर्ष मैले छोडेको हो होइन, मैले मेरो छोरो पनि 4 वर्ष छोडेकै हो। छोडेको भन्दाखेरि बाउले लगेको थियो, छोडेको पछि लिएर आएको। मैले पनि 4 वर्ष बाउसँगै बसेको मेरो छोरो पनि। आमा बिना बच्चाहरू भनौँ न एकदम अर्कै हुँदो रहेछन् क्या, त्यही भएर हो। ऊ सपोर्ट त मैले उसको लागि बोलेकै होइन क्या, मैले अरूकै लागि बोलेको होइन त। अहिले अँ क्या रूपा हेर त, मैले उसको लागि बोलेकै होइन। अहिले र सानी आमालाई फसाउन खोजेका, ब्लेम लगाएर, ब्लेम छ फेरि के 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 को। अब्बुई, मैले अहिले भाउजूको लागि बोलेको थिएँ त, अहिले म भाउजूको लागि बोले हो। भाउजूको लागि बोल्नु हो भने दाइ भोलि डिभोर्स हुन्छ, मरिजाउँ, मसँग प्रुफ छ, म गद्दार गर्दिनँ। फेरि उसले गु खायो भनेर म गु खान्न होइन क्या आमा। हेर्नु न, रमाले गर्दा बाँचेको रे, यस्तो रे यस्तो उस्तो अरे। अहिले त मैले उसको खेलाफ बोलेँ त, अहिले म दिम भएर त्यसलाई प्रुफ म दिम, म गद्दार हुँ दिम। ल भन्नु तपाईँ, म तपाईँको लास्ट कुरा साथी 24 2100 जना हुनुहुन्छ होइन, दिम ल भन्नु मलाई के अरे
नै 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 हुँदैन, चुप लाएर बस मेरो बच्चा, चुप।
होइन के
आज अरूले चलाएर, अरूले लाइभमा पनि हेर्नुहोस् उसलाई न, ऊ चुप लाएर बसेको छ नि, बोल सावित्रा तिमी बोल न भनेर भनेको छ नि, चुपो लागेर बस प्लिज मेरो बच्चा, चुप, लाइभ इन गर, चुप।
अनि हेर, रिसको बेलामा धेरै जसले पनि बोल्छ, रिस कन्ट्रोल गर्न नि आफ्नो घरको कुरा हो।
अँ
ऊ यता सुन्न, मेरो केही भनेको छैन, मैले पुरै लाइभ हेरिरहेको छु, उसले एउटा कुरा पनि निकालेको छैन, उसले सपोर्ट गरिरहेछ।
बोलेको दिदी अहिले सावित्री
मेरो भाउजूलाई भोलि जेल हाल्न सक्छ, हेर्नुहोस् यो भोलि जेल जान सक्छ, मेरो भाउजूलाई युज गर्यो भनेर उसले राम्रो बोलिरहेको छ। राम्रो बोल्दा बोल्दा पनि नराम्रो हुन्छ नि नानी, चुप लाएर बसे। हेर एउटा सानो कुरा
यो सतीले सताबेको केस होस् होइन, सबै जसले राम्रो गर्छ त्यही चाहिँ ले ऊ गर्छ, चुप्पो लागेर बस अहिलेलाई, अहिलेलाई मेरो लागि चुप, मेरो बच्चा चुप, यति भन्छु म। रिसले आफूलाई खान्छ।
चुप लागेर के भन्नु, चुप लाग्नु त नि, चुप लाग एकछिन चुप लागेर के भयो भरिस नजिक भयो, मैले गाला चड्काउन आउँथेँ, के गर्नु टाढा
चुप चुप चुप, नबोल नानी नबोल।
बोलेर बसेको थिएँ त अघि।
बोलेको थिएन त, उसले कुरा बुझेन त, तिमी पनि त्यस्तै।
बसेको थिइनस्। भयो, बुझ्नु भएन भाउजूले बुझ्नुहुन्न, कहिलेकाहीँ मैले पनि बुझ्दिनँ, दिदीले बुझ्नुहुन्न, त्यो बुझ्नु भएन आफ्नो ठाउँमा।
अनि
अरूको लागि जेसुकै भने मलाई बाल छैन, मलाई नै गाली गरेर बाल छैन, तर भाउजूको विषयमा चुरुक्क नबोल।
ल म तिमीले अहिले तिमी कुरा तिमीले कुरा बुझेको भए नि किन आवेगमा आयो त तिमी? ल भन त, किन आवेगमा आएको त तिमी? फेरि तिमी बुझेकी मान्छे किन आवेगमा आयो त नि? ऊ त यति सोझो मान्छे, अब उसलाई के बोल्नुपर्छ नि थाहा छैन। कसैले सन्चै हुनुहुन्छ भन्दाखेरि हजुरसम्म भन्ने मान्छेलाई अहिले यहाँ यो सामाजिक सञ्जालमा भद्रगोल पारेर मान्छेहरूले युज गरेर भ्युज र लाइकको लागि त्यो गरिरहेछ कि त्यति कुरा बुझ्न लाटी, आफ्नो भाउजूलाई केही नभनौँ कि।
त्यो डायमन्ड भनेर आँडाको भन् नआँडाको भन् त्यसलाई आइडी लिएर आइज त, तँलाई म तेरो बाबुको औकात देखाइदिन्छु म। जाठा एक आइडीमा घुम्छस्।
म फेरि काममा जाने बेला भयो नानी,
काम कति बेला हो? एकैचोटि सोधेछ।
ओके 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 संस्कार।
त्यसलाई काममा लगाइहाल्नु।
ओइ आज शुक्रबार के हप्तामा एक दिन पनि छुट्टी लिन आउँदैन मान्छे मर्दैन।
ए उल्टो
ए ल, सरी सरी, उल्टै ठोकी तपाईँलाई।
सरी सरी माफ पाउनु
अनि 24 घन्टा काम गर्ने अनि हुन्छ क्या
बरु हामीलाई ठोक नानी बरु। ल यता सुन बरु मलाई भन् बरु जे भन्यो नि दिपालाई भन् बरु आमालाई गाली गर त्यो रिस उठ्या भने बरु म केही भन्दिनँ।
अँ, हामीलाई गाली गर, टुइँ सराप, ल सुरु गर।
यो फोटो राखेर ठोक बरु, यो विदेशमा एउटी छे बोल्न दिने बरु भन् बरु म केही भन्दिनँ।
अँ, एउटी भागेर कहाँ पुगिछ त्यसले पनि बोल्न दिन्ने भन्नु।
एउटा भागेर लुकिचे, एउटा भागेर लुकिचे मेरो आमालाई केही बोल्न नि हामीलाई बोल्न दिने बरु एउटा भागेर लुकिचे छे अनि भनेर ल त ठोक न रात त्यति बेला त
अँ, भन्।
त्यो घोषले सुत भने बिचरा।
ठोक ठोक
के रूपा लाठी त लाठी नै हुन्न।
ठोक ठोक।
सबै पालो आउँछ सहनशील
ए गाइज, मलाई यहाँ 1000 फलो पुऱ्याउनु त म दाँत देखाइदिन्छु।
अनि चेक भन्दै आइरहेको थियो फेरि रमा, त्यसका बाबुको तेरो सम्पत्ति हो उत्तानो कलेक्सन जाठी, उत्तानो कलेक्सन त हो नि त्यो।
ए 1000 पुऱ्याउ त गाइज यसमा।
हो। यही बेलामा साँच्चै हो।
ए दिलामा फलो उत्तानो कलेक्सन, उत्तानो कलेक्सन भोलिपछि के के देखिन्छ?
समय आएपछि देखि किन बोल्नु पर्यो क्या भने, किन बोल्नु पर्यो? म बोलेको छु केही कुरामा?
कति बोल्दिरहेछ
किन बोले? म बोलेको छु केही कुरामा? मैले भनेपछि हेर,
12,000मामा सुती भन्न हुने यिनीहरू उत्तानो कलेक्सन चाहिँ मैले बोल्न नहुने।
अनि के उनीहरूले भन्यो भनेर ल ठिक छ, उनीहरूले भन्यो भने तिमी सानो भयौ, झन् आनन्दको सुखको जिन्दगी छ तिम्रो त, आनन्दले
भयो त हौ।
ए मलाई
बसिछौ।
ए पूजा, त पनि त्यहाँ म्यासेज नगर, कुटे खान्छ पुजे।
अनि
ओ सबै देखिसक्यो, घोषलाई थाहा छ। उत्तानो पूजे पूजा
त पुजे कुटे खान्छस् है।
त मेरो तिमीहरूले देखाएको छौ पूजालाई कोटै खान्छस् रे। सहेर केही हुन्न देखिन्छ, सहन पनि चुपचाप बस्नु नि त।
ल तिमीलाई ल दुनियाँले यता सुन्न नानी, दुनियाँले नराम्रो भनोस् केही फरक पर्दैन। बुढाले कति माया गरे त्यो हेर न पहिला। तिमीलाई दुनियाँले पाले कि घरको बुढाले पाले?
अहिले पहिला त मलाई 4000 मान्छे आउँदा 4000 गाली गर्थेँ, अहिले 4000 मान्छे आएको थियो, है उत्तानो कलेक्सनलाई गाली गरेर गयो त सबैले।
त्यही भएर सहन पर्छ भनेको कि, त्यही भएर सहन पर्छ।
त्यही भएर प्यार प्यार कति बोल्दिरहेछ है बहिनी। म त कता जाम, म सुतेँ ल, कति बज्यो?
त्यही भएर सहेर बस्नु नि सहनशीलता जस्तो धैर्यता जस्तो केही कुरा होइन हुँदैन।
10 बज्न लाग्यो, म सुतेँ।
एकछिन अर्कालाई रिसमा केही भन्यो भने भोलि कुनै कुनै कुराहरूले आफैलाई पनि हानि पुर्याउन सक्छ क्या, हो कि होइन प्यारी भन त।
अब उत्तानो कलेक्सन।
अँ दिदी।
अनि सह्यो भने सहेर बस, कसैलाई केही नभन। रिस उठ्छ, रिस उठ्छ यस्तो बेला बरु लाइफ काटेर चुप लाएर जाने, बरु कसैसँग इनबक्समा कुरा गरेर बस्ने, बरु मन भुलिन्छ कि।
ए म त त्यसरी च्याटमा त जान्न दिदी, अहिले त मान्छे जमाना फरक छ।
अनि यहाँ चाहिँ राम्रो मान्छे छ बाउलाई।
बरु म यहीँ सत्य बोलिदिन्छु, ओगालिदिन्छु, म लाइभ म पर्सनलमा जान्न। म त मेसेन्जरमा मेरो बाबु 12 वर्ष भयो दिदी मेरो मेसेन्जरमा कसम।
ए यत्रो 1800 जना खाऊ, मलाई त फलो गरेको छैन, एकचोटि फलो गराउ न।
तिमी नि भन न, म केही देखाउँछु भन न, यहाँ प्रमाण देखाउँछु मलाई भिडियो आउँछ।
केही देखाउन मैले त्यहाँ।
त्यही भन्यो भने यहाँ मान्छेले मेरो कति बदनाम गरिरहेको छ। देखाउनु चाहिँ केही होइन र, देखाउनु त मैले देखाइदिन्छु नि लास्टमा।
बरु नाच जोईसँगै छु, जोई त ड्युटी गएको नाच्न यहाँ जोई ड्युटी
ए त्यो गीत के अरे नानी, साह्रै राम्रो गीत के हो रे? शिरबन्दी शिरमा शिरबन्दी के
शिरमा शिरबन्दी, शिरमा शिरबन्दी,
शिरमा शिरबन्दी मेरो
मेरी मायालाई उपहार छड्के।
गलबन्दी। अब कोही कोही मान्छेलाई नि उपहार पुग्छ केही दिनमा।
देख्यौ
ए बागलुङ बजारमा तिमीलाई देखेको रहेछ, भेट हुन लेखेको।
शिरमा शिरबन्दी
शिरमा शिर
यो पूजाले फेरि मलाई वाक्क लाग्यो।
शिरमा शिरबन्दी शिरमा शिरबन्दी।
18 तारिक मेरो के अरे ऊ आउँदैछ क्या, सम्मान पत्र आउँदैछ, म के लाएर जाऊँ भन त?
आमा त्यो भन हो र, कुर्ता सुरुवाल लाएर जानु
कुर्ता सुरुवाल लाएर जा।
यत्र म भने अस्ति त्यो एउटै साडी त लाउँदिनँ, फेरि मलाई साडी त लाउने हो क्या, कस्तो किन्ने भन्ने कुरा भयो क्या।
तारिक कि लाउ बा किन्न पर्छ छैन,
छैन नि साडी, होइन साडी छैन भने त्यही साडी भिडियो बनाएकै साडी लाएर जान्छु त।
केही नि हुन्न, हे केही हुन्न नानी बेकार।
ल त्यस्तो हुन्न।
अनि त्यो साडी के गर्नु त पछि?
त सेलिब्रेटी होस्, त सेलिब्रेटी होस् होइन, सेलिब्रेटी भन्नु, धेरै सेलिब्रेटी नभन्नु।
मेरो दराजमा 500 बाई छ, 25, 30, 35वटा साडी छन् नलाएकै।
त्यो नेपाल जाँदा लगेर अनि कसैलाई देऊ, म पनि त्यस्तै गर्छु।